चाहिँ यो रोगहरू चाहिँ फैलिनको लागि चाहिँ हेल्प गर्छ भनेर चाहिँ उनीहरूलाई मार्ने आदेश दिनु केही हदसम्म अन्डरस्ट्यान्डेबल पनि छ। तर एउटा चरा, एउटा स्प्यारो भँगेराको के दोष, एउटा सानो चराको, र किन यसलाई मार्न लगाएको होला भनेर तपाईँलाई पनि क्युरियोसिटी लागेको होला र यसको लजिक पनि केही रोचक छ। उनीहरूले चाहिँ हिसाब गरे कि एउटा स्प्यारोले एक वर्षमा 4.5 किलो जुन क्रप्स खाँदो रहेछ, अन्न खाँदो रहेछ र किसानले चाहिँ मेहनत गर्छ गर्छ र एउटा मात्र स्प्यारोले 4.5 किलो खान्छ भनिसकेपछि त्यहाँनिर त फुड प्रोडक्सनमा त हेभी लिकेज भइरहेको छ र what if कि हामीले त्यसलाई रोक्न सक्यौँ भने त यो त इकोनोमीलाई त धेरै बुस्ट गर्छ भनेर चाहिँ उनीहरूले चाहिँ यो लजिक थियो र उनीहरूले प्रपर हिसाब गरे, यदि हामीले 10 लाख भँगेरालाई मार्यौँ भने चाहिँ 60,000 जना हाम्रो मान्छेहरूलाई चाहिँ खाना पुग्छ भनेर हिसाब गरे र फाइनली उनीहरूले निर्णय गरे कि यिनी सबैलाई मार्ने भनेर। र उनीहरूले प्याम्पलेटहरू छापेर एकदम पोस्टरहरू चाहिँ एकदम एट्र्याक्टिभ आकर्षक खाले छापेर जनताहरूमा चाहिँ अवेरनेस फैलाए कि यिनलाई मार्नुपर्छ भनेर। र यो नेसन वाइड मुभमेन्ट स्टार्ट भयो र मान्छेहरूले चाहिँ यिनी ऱ्याट्सहरूलाई त मारे मारे, तर उनीहरूले विशेष रुचि चाहिँ यो बर्ड्सहरू इभन यो भँगेरा मार्नमा विशेष रुचि देखाए, किनकि अब हन्टिङ कुरा अनि अलिकति केही हदसम्म च्यालेन्जिङ पनि हुनको कारणले गर्दा। र मान्छेहरूले चाहिँ ढुङ्गाले पाए ढुङ्गाले, इभन गुलेलीले र चराहरूको चाहिँ गुँड ध्वस्त बनाइदिने, अन्डाहरू फुटालिदिने र जहाँ चाहिँ सम्भावित हाँगाहरू जस्तोमा चाहिँ चराले चाहिँ गुँड बनाउँछ त्यस्तो हाँगालाईसम्म काटिदिने र यसरी चाहिँ मान्छेहरूले चाहिँ भँगेराहरूलाई चाहिँ पछि पछि मार्न थाले। र भँगेराहरूलाई यहाँसम्म गरियो कि रुखमा बस्नै नदिने, जब रुखमा बस्छ थाल ठटाएर चाहिँ उड्न लगाउने, अनि फेरि जब चाहिँ चरा चाहिँ थाकेर रुखमा फेरि बस्न खोज्छ अनि फेरि त थाल ठटाउने, झन् त्यो ढ्याङ्ग्रो जोड जोडले ठटाएर चाहिँ चरालाई चाहिँ बस्नै नदिने। र जब चरा चाहिँ थाकेर उड्न नसकेर थाकेर भुइँमा फ्यात्रस्स खस्छ तब गएर चाहिँ त्यसलाई छोपेर मारेर यतिसम्म ब्रुटल तरिकाले चराहरूलाई मारियो र गाउँ गाउँमा कम्पिटिसन राख्न थालियो, कसले बढी स्प्यारो मार्यो। र।